डोजर लगाइँदैछ यो ब्याम्बोमा, यो डोजर लाउँदै अगाडि बढ्दैछ डोजरले भने यता हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड हेर्नको लागि भनेर। भने अहिले पुलिसले चाहिँ यता तल नजानु भनेर क्लियर गरेको छ।
टोखा नगरपालिकाले देख्न सक्नुहुन्छ सडकको मापदण्ड विपरीत रहेको यस्तो महँगो संरचना पनि डोजर हानिसकेको छ। ग्रान्डीको छेउमा यसरी भत्काउनु भनेको चान्चुने कुरा होइन, यो इतिहासमा पनि रच्ने कुरा छ। नगर प्रहरीले स्कुटर पनि लगिरहेको दृश्यमा देख्न सक्नुहुन्छ। यो ब्याम्बो कटेज भनेर केही समय अगाडि टिकटकमा सामाजिक सञ्जालमा निकै भाइरल पनि भएको थियो, तर के गर्नु, दुर्भाग्य मापदण्ड विपरीत रहेपछि कानुनको अधीनमा सबैजना देख्न सक्नुहुन्छ। यो ग्रान्ड टावर यो ठाउँको पनि केही संरचनाहरू चाहिँ मापदण्ड विपरीत परेको भन्ने सुन्नमा आएको छ। यो ठाउँमा पनि लाग्ने सम्भावना छ। त्यसप्रति पनि हामी तपाईँलाई निरन्तर रिपोर्टिङ गर्ने नै छौँ। निरन्तर ताजा खबरको लागि, नयाँ ताजा समाचारको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गरी नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। 21औँ शताब्दी आधुनिक छ, मनले जे चिताए त्यही पुग्छ भन्ने चाहिँ देख्न सक्नुहुन्छ। हामी भिडियो अब लागौँ हाम्रो भिडियोतर्फ।
यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ हिमालय ब्याम्बो रेस्टुरेन्ट थियो, जुन रेस्टुरेन्टमा अहिले डोजर लगाइँदैछ टोखा नगरपालिकाद्वारा। भने यता यहाँनिर चाहिँ दुईवटा डोजर लाग्दैछ एउटै यो रेस्टुरेन्टमा। यो बाटो खोल्ने क्रममा जति पनि यो बाटोमा संरचनाहरू परिएका छन् सबै यो भट्काइँदैछ भने यता एउटा डोजरले हानिरहेको छ भने उतापट्टि पनि एउटा डोजर छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ माथि माथिसम्म पुरै यो बाटोमा गएको छ। मापदण्ड अनुसार चाहिँ बाटोमा छ भनेर टोखा नगरपालिकाले यो ब्याम्बो रेस्टुरेन्ट भट्काउँदैछ भने यतापट्टि चाहिँ अलरेडी भट्काइसकेको थियो। उतापट्टि तलपट्टि उताबाट क्लियर गर्दै यहाँनिर आइपुगेको थियो। यहाँनिर आइपुग्दाखेरि यो ब्याम्बो रेस्टुरेन्टमा अहिले काम गर्दैछ डोजरले टोखा नगरपालिकाले। हामी चाहिँ ठ्याक्क अहिले ग्रान्डी टावरको ठ्याक्कै यतापट्टि अगाडि पछाडिपट्टि छौँ भने यतापट्टि चाहिँ ग्रान्डी इन्टरनेसनल हस्पिटलको ठ्याक्कै यता पछाडिपट्टि यहाँबाट पनि हेर्न सकिन्छ, उताबाट पनि हेर्न सकिन्छ। एउटा डोजर यहाँ चलिरहेको छ भने एउटा डोजर उतापट्टि चलिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ दुईतिरको डोजर दुईतिरै छ। पनि त्यहाँभित्र अझै मान्छेहरू छन्। मान्छेहरू चाहिँ टोखा नगरपालिकाका प्रहरी बल दाजु प्रहरी बल ज्यूहरूले चाहिँ त्यहाँबाट मान्छेहरूलाई निकाल्दै हुनुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ पुरै ब्याम्बो रेस्टुरेन्टको दायाँ बायाँ दुईतिरबाट यहाँ डोजर लगाइँदैछ। एउटा उतापट्टि छ भने यता अर्को यतापट्टि छ। दुईवटा डोजर एक साथमा चलिरहेको छ, काम गरिरहेको छ काठमाडौँ टोखा नगरपालिकाद्वारा। यहाँ चाहिँ बाटो खोल्ने काम गरिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरू देखिराख्नु भएको छ यो पुरै अहिले हालसालै यो जुन ब्याम्बोको रेस्टुरेन्ट थियो करिब करिब यो पुरै भट्किसकेको अवस्था छ, एकदम जीर्ण अवस्थामा परिणत भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ दुईवटा डोजरले लगातार यहाँ भट्काइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ केही समय अगाडि यो ब्याम्बोको जुन रेस्टुरेन्ट थियो, रेस्टुरेन्ट निकै नै आकर्षक देखिने, बाहिरबाट हेर्दा एकदम आकर्षक तरिकाले देखिन्थ्यो भने अहिले दायाँ बायाँ पुरै भट्काउँदाखेरि यो जीर्ण अवस्थामा देखा परिरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू, लगभग लगभग चाहिँ डोजरले चाहिँ पुरै भट्काइसकेको अवस्था छ। यहाँ ब्याम्बो जहाँ जहाँ चिन्ह लागेको थियो सबै भट्किसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ टोखा नगरपालिकाले चाहिँ यो बाटो खोल्ने क्रममा चाहिँ यो जुन ब्याम्बो रेस्टुरेन्ट थियो, यो ब्याम्बो रेस्टुरेन्ट चाहिँ बाटोमा परेको कारणले गर्दा यो दायाँ बायाँ दुईतिर भट्काइएको छ। एकसाथमा दुईवटा डोजर परिचालन गरिएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। टोखा नगरपालिकाले चाहिँ प्रतिबद्ध जनाएको छ कि उहाँहरूले चाहिँ यो जति पनि संरचनाहरू यो खोला नालाको छेउछाउमा पर्ने छन्, जुन मापदण्डमा रहेको छ त्यो मापदण्ड अनुसार यो कोरिडोरहरू खोल्दै जाने भनेर जनाइसक्नु भएको छ टोखा नगरपालिकाको तर्फबाट चाहिँ। अनि यहाँनिर अहिले चाहिँ यो जुन ब्याम्बोको रेस्टुरेन्ट देखिराख्नु भएको छ, अहिले यो ब्याम्बो रेस्टुरेन्ट करिब करिब यहाँको काम भट्काउने काम चाहिँ सिद्धिसकेको छ। दुईवटा डोजर परिचालन गरेर यहाँनिर चाहिँ करिब करिब कामहरू लगभग लगभग यो बाटोमा परेका सबै संरचनाहरू भट्काइसकेको अवस्था छ भने अझै यो जुन काम छ यो क्रम चाहिँ अझै जारी हुनेछ भनेर टोखा नगरपालिकाका जनप्रतिनिधिले चाहिँ भनिसक्नु भएको छ। अझै यो बुढा नीलकण्ठसम्म यो जुन खोला जान्छ त्यहाँसम्म यो कोरिडोर पुग्नेछ भनेर। अनि ठाउँ ठाउँमा जति पनि भट्काइएका छ संरचना त्यो ठाउँमा पनि उहाँले बाटोघाटोहरू बनाउँदै भट्काउँदै गरिराख्नु भएको छ भने कुनै कुनै ठाउँमा चाहिँ यो सार्वजनिक जग्गा मात्रै नभएर लाल पूर्जा रहेको जग्गाहरू पनि छ। त्यो जग्गाहरू चाहिँ माथिल्लो सरकारसँग कुरा गरेर उहाँहरूलाई मुआवजा दिलाएर कामहरू गरिराख्नु भएको छ।
अहिले चाहिँ ठ्याक्कै यो जुन ग्रान्डीको पछाडि देखिराख्नु भएको छ, ग्रान्डी टावरको पछाडि यो टोखा नगरपालिकाद्वारा यो सडक विस्तारको कार्यक्रम जुन यो खोलाको मापदण्ड अनुसार यो कोरिडोर बनाउने क्रममा अहिले यो काम सम्पन्न गरेको छ टोखा नगरपालिकाद्वारा भने। काम सम्पन्न भइसकेपछि सबै आफ्नो ठाउँतिर लाग्दै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले टोखा नगरपालिकाद्वारा यो काम सम्पन्न भइसकेको छ भने यता ब्याम्बोको रेस्टुरेन्ट हेर्न सक्नुहुन्छ। यो चाहिँ अब केही समयको लागि यतिकै राख्नेछन् भने फेरि यो यदि भट्काइएन भने फेरि यहाँनिर डोजर चलाउने भनेर माथिबाट कुरा आइसकेको छ भने टोखा नगरपालिकाद्वारा यहाँ काम सम्पन्न अथवा आजको जुन ऊ थियो त्यो सम्पन्न भयो भनेर सूचना दिइसक्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो भग्न अवशेषहरू जुन यो कोरिडोरमा पर्ने जति पनि संरचनाहरू थिए सबै यो भट्काइएको छ, यहाँ हेर्न सक्नुहुन्छ। भने अहिले कोरिडोरको जुन जति पनि कामहरू थिए सबै अहिले सम्पन्न भएको छ। अब केही समयपछि फेरि अगाडि बढ्नेछ टोखा नगरपालिका भनेर यहाँनिर सूचना आइसकेको छ। यो सबै यो भग्न अवशेषहरू देख्न सक्नुहुन्छ तपाईँहरूले।
दाजुभाइ तथा दिदीबहिनीहरू, टोखा नगरपालिकाले 2081 साल मङ्सिर 21 गते 7 दिनको सूचना यो विष्णु नदी करिडोर वरिपरिका बनेका सार्वजनिक जग्गामा बनेका अवैध संरचनाहरू हटाउनको लागि 7 दिन सूचना प्रकाशित गरिएको थियो र आजको दिन 9 दिन पुरा बितिसकेको अवस्थामा टोखा नगरपालिका जहाँ सार्वजनिक जग्गामा अनधिकृत संरचनाहरू बनिरहेको छ त्यो हटाउनको लागि हामी उपस्थित भएका छौँ।
यहाँ सूचना दिँदैछ।
तपाईँ दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको जुन जुन ठाउँमा संरचनाहरू छ त्यो ठाउँमा हामी अब काम सुरु गर्दैछौँ। तपाईँहरूको यो भएको सामानहरू र आफ्नो व्यक्तिगत केही कुराहरू छ भने हटाउन सहयोग गरिदिनु होला र त्यसको लागि तपाईँहरूको साथमा सहयोग गर्न हामी नगर प्रहरी सम्पूर्ण नगरपालिका उपस्थित भएको जानकारी गराउँछौँ र हाम्रो काम अब सुरु भएको म जानकारी गराउँछु। हस्, धन्यवाद।
अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ यो टोखा नगरपालिकाले चाहिँ यहाँ काम सुरु गरिसकेको अवस्था छ भने यो हाम्रो जुन ट्र्याक छ यो कोरिडोरको ट्र्याक खोलिँदैछ भने यहाँनिर चाहिँ अनधिकृत बनेका संरचनाहरूलाई चाहिँ यहाँनिर भट्काइँदैछ। डोजरले आफ्नो काम सुरु गरिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अहिले टोखा नगरपालिकाका यहाँ प्रहरीहरू यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठ्याक्कै हाम्रो काठमाडौँ महानगरपालिकाको शैलीमा यहाँ काम भइरहेको छ टोखा नगरपालिकामा पनि। तपाईँहरू देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ अहिले डोजर लगाइँदैछ। यो चाहिँ जुन यहाँ जानकारी दिएको थियो, 9 दिन अगाडि जानकारी दिएको थियो एक हप्ताको लागि भने आज 9 दिन भइसकेर पनि यहाँको हरू भट्काएको थिएन भने आज यहाँ देख्न सक्नुहुन्छ भट्काउन काम सुरु गरिसकेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ टोखा नगरपालिकाले काम सुरु गरिसकेको अवस्था छ। अनि यो कोरिडोर खोल्ने क्रममा चाहिँ विभिन्न संरचनाहरू यहाँनिर अनधिकृतदेखि लिएर विभिन्न ठाउँका संरचनाहरू यो 10 मिटरको अथवा उसको मापदण्ड अनुसार यहाँ कोरिडोरको लागि यो बाटो निकालिँदैछ भने यहाँ डोजरले काम सुरु गरिसकेको छ टोखा नगरपालिकाले। अझ यो जुन टोखा नगरपालिकाको जुन यो कोरिडोरको मापदण्ड छ त्यही अनुसार यो बाटो खोलिँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ डोजरले चाहिँ यो बाटोहरूको छेउछेउको जुन संरचनाहरू छन् त्यो संरचनाहरू चाहिँ क्लियर गर्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ एक हप्ता अगाडि नै सूचना दिएको थियो। यहाँनिर चाहिँ कोरिडोरको लागि यहाँ डोजर चल्दैछ अथवा टोखा नगरपालिकाले दिएको थियो पहिले 9 दिन अगाडि।
तर यहाँनिर चाहिँ त्यो सूचना दिँदा पनि यहाँ नभट्काइसकेपछि टोखा नगरपालिकाले चाहिँ आफैले यहाँ आएर अहिले क्लियर गर्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जुन यो डोजर लागिरहेको छ, यो डोजर चाहिँ ठ्याक्कै हाम्रो यो ग्रान्डी पछाडि, ग्रन्डी हस्पिटल पछाडि डोजर लगाइरहेको छ टोखा नगरपालिकाले भने। यो चाहिँ जेएस ड्राइभिङ सेन्टर अगाडि जुन प्राङ्गण थियो, यो प्राङ्गणमा चाहिँ अलिकता बाटो पर्ने भएको कारणले गर्दा टोखा नगरपालिकाले चाहिँ कोरिडोर खोल्ने क्रममा मापदण्ड अनुसार यहाँनिर चाहिँ त्यहाँ प्राङ्गणहरूमा डोजर चल्दैछ, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसलाई साथ दिनको लागि यहाँनिर चाहिँ नेपाल प्रहरी बलदेखि लिएर यहाँ टोखा नगरपालिकाका प्रहरी बल पनि आउनु भएको छ। अनि विभिन्न पदाधिकारी, टोखा नगरपालिकाका पदाधिकारीहरू पनि आउनु भएको छ यहाँनिर चाहिँ। यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै यो ग्रान्डीको पछाडि चाहिँ यहाँ डोजर चल्दैछ भने अलिकता यहाँनिर कुरा नमिले जस्तो गरेर यहाँनिर कुरा अलिकता यहाँ जनप्रतिनिधिसँग यहाँ जो जग्गा धनीको हुनुहुन्छ उहाँलाई चाहिँ त्यहाँ कुरा गरिराख्नु भएको छ। हामी होप गरौँ द्विपक्षीय तरिकाले वार्तालाप होस्, कसैले हानि नोक्सानी नहोस् भन्ने हिसाबले उहाँ जुन जग्गा धनी हुनुहुन्छ जग्गा धनीलाई पनि नराम्रो नहोस्, टोखा नगरपालिकालाई पनि नराम्रो नहोस् भन्नको लागि हामी चाहिँ भन्छौँ। किनभने दुई पक्ष तरिकाले वार्ता हुनुपर्छ। त्यही भएर त्यहाँ चाहिँ अब कुरा गरिराख्नु भएको छ भने यता डोजर चल्दैछ, अर्को डोजर पनि पछाडि यहाँ ल्याइएको छ। अब त्यो पछाडि चाहिँ के गर्छ, चलाउँछ कि चलाउँदैन भन्ने कुरो चाहिँ त्यो टोखा नगरपालिकाबाट चाहिँ दुईवटा ल्याइएको छ, एउटा डोजरले चाहिँ यहाँ काम गरिरहेको छ, अर्को डोजर पछाडि राखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो जुन जति पनि यो बाटो छ, यो बाटो चाहिँ कति 10 मिटर हो कि यो मापदण्ड अनुसार चाहिँ यहाँ चाहिँ भट्काइँदैछ। त्यही मापदण्ड अनुसार यो गइरहेको छ यो रोड चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ यो जुन ग्रान्डीको पछाडि छ, ग्रन्डी हस्पिटलको पछाडि छ, यहाँ भट्काइँदै गइरहेको छ भने अर्को डोजर पनि सुरुवात गरिसकेको छ भने उतापट्टि एउटा डोजरले चाहिँ यहाँबाट खन्दैछ भने अलिकता यहाँनिर चाहिँ दुई पक्ष तरिकाले यहाँ वार्तालाप हुँदैछ। अनि आशा गरौँ दुई पक्षबाट राम्रो समझदारीको रूपमा गइयोस् भनेर। यहाँनिर चाहिँ दुईवटा अर्को डोजरको पनि यहाँबाट सुरुवात गरिँदैछ भने अब यहाँनिर चाहिँ जति पनि यो कोरिडोरमा पर्ने जति पनि यो टहरा घरहरू छन् बनाइएका छन्, यिनीहरू सबै टोखा नगरपालिकाले भट्काएर लानेछन् भने यहाँ दुईजना बिचमा 8-9 दिन अगाडि नै सूचना दिइसक्नु भएको थियो टोखा नगरपालिकाद्वारा भने त्यो अब त्यो सूचना दिँदाखेरि पनि यो भट्काइएको छैन भनेर आज चाहिँ पौष 1 गतेको दिन चाहिँ टोखा नगरपालिकाले चाहिँ यहाँ यो संरचनाहरू भट्काइँदैछ। अब कहाँसम्म जान्छ, कतिसम्म कति मिटरको दूरीमा जान्छ भन्ने कुरा भन्दा पनि यहाँनिर यो सबै कति कति जाने हो भनेर त्यो हेर्दैछन्, यहाँ सूचना दिँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ टोखा नगरपालिकाद्वारा यहाँ सूचना दिँदैछ भने 9 दिन अगाडि पनि यहाँ सूचना दिइएको थियो भनेर यहाँ सूचना दिइराख्नु भएको छ।
यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै सामानहरू सारिराख्नु भएको छ हतार हतार गरेर, किनभने यहाँसम्म आउँछ भनेर डर त्रासले गर्दा होला सायद, किनभने केही समय अगाडि उहाँहरूलाई पनि थाहा छैन होला यहाँसम्म आउँछ भनेर। तर यो टहरा पनि जाने जस्तो कुरा भएपछि यो सामानहरू सारिँदैछ। यो खोला चाहिँ माथि के अरे बुढा नीलकण्ठसँग पनि जोड छ यसले चाहिँ भने यता सूचना दिँदैछ यो कहाँ कहाँ जान्छ, कता कता यो डोजर लाग्छ भनेर यहाँ सूचना दिइराख्नु भएको छ। अनि यो ठाउँ देखिरहेको भएको छ, यो ठाउँको चाहिँ पुरै जति पनि यो संरचना छ यो खोलाको छेउछेउमा कोरिडोर खोल्ने क्रममा चाहिँ यो संरचना सबै भट्काउने भयो। टोखा नगरपालिकाले चाहिँ आज काम थालनी गरिसकेको छ भने दुईवटा डोजर यहाँ आइपुगेछ, दुईवटा डोजरले काम सुरु गरिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यता काहीँ कतैबाट के गरी यहाँनिर झडप हुन सक्ने सम्भावना भयो भने यहाँ त्यसको लागि चाहिँ नेपाल प्रहरी बल यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले चाहिँ यो कामको लागि यो कामलाई चाहिँ यताउति नहोस्, मुठभेड नहोस्, यहाँनिर झडप नहोस् भन्नको लागि यहाँ चाहिँ साथ दिनको लागि आइराख्नु भएको छ। यहाँनिर टोखा यहाँनिर चाहिँ चिनाको मार्क लिएर लाएर यहाँनिर डोजर अगाडि बढ्दैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि अहिले भित्रभित्र यो वालहरू पारिँदैछ। यसको जति पनि मापदण्ड छ यो मापदण्ड अनुसार चाहिँ यहाँनिर चाहिँ पाल पारिँदैछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यो पाल पारिसकेको छ, पाल पारिसकेपछि यहाँहरू चाहिँ आफैले भड्काएर फेरि वाल लाएर बनाउने भन्ने कुरा हुन्छ, त्यहाँपछि गर्नुहुन्छ भने अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले यहाँ क्लियर गर्दै गइरहेको छ अगाडि डोजरले भने यतापट्टि चाहिँ गरी गरी यता क्लियर गरिसकेको छ भने अगाडि क्लियर गर्दै डोजर बढ्दैछ यहाँनिर। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर अझै डोजर अगाडि जाँदैछ। यो भने त्यो ग्रान्डीको टावरको उतासम्म पुग्ने भन्ने कुरा छ, कहाँसम्म पुग्छ भन्ने कुरा छ आजको योजना अनुसार चाहिँ। हेरौँ यहाँनिर जाँदैछ गेटहरू पनि, यहाँ जुन घरहरू बनाइएको छ यो घरको गेट पनि जाने जस्तो कुरा देखा परिरहेको छ भने यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ दुईवटा डोजर प्रयोग गरिएको छ यहाँनिर चाहिँ, यहाँ कोरिडोर खोल्नको लागि टोखा नगरपालिकाद्वारा।
अनि यहाँनिर जनप्रतिनिधिहरू पनि आउनु भएको छ टोखा नगरपालिकाको। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ घरकै गेट हो, जुन घरको गेटनिर यहाँ लाग्दैछ डोजर। यो देख्न सक्नुहुन्छ यो सबै अगाडि बढ्दैछ भने यता अर्को डोजर यतापट्टि अगाडि बढिसकेको छ भने यतातिर चाहिँ हेर्नेहरूको भिड पनि लागिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड पनि छ यहाँनिर। टोखा नगरपालिकाले के के गर्दैछ, कसो गर्दैछ भनेर यहाँ सबैको मनमा चासो हुन्छ। त्यो चासो बुझाउनको लागि भए पनि मान्छेहरू यहाँ आएर हेरिराख्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ। ए घरभित्र पो जानु रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ यो डोजर चाहिँ घरभित्रै पसिसकेको अवस्था छ। त्यहाँभित्रपट्टि चाहिँ अलिकता त्यो परेको जुन जति पनि मापदण्ड अनुसार परेको छ त्यहाँनिर चाहिँ डोजरले चिन्ह लगाएर हान्दैछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ भित्र डोजर चाहिँ घरभित्रै गइसकेको अवस्था छ। अर्को डोजर पनि सँगसँगै यता बढ्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ दुईवटा डोजर एकै साथमा युज गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा डोजर चाहिँ यहाँ घरमा मापदण्ड अनुसार घरभित्र सम्म पर्दो रहेछ। यो जग्गा भनेर उतापट्टि भित्रपट्टि डोजर गएको छ, त्यो डोजर चाहिँ भित्रदेखि जाने जस्तो कुरा छ। यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा डोजरले एकदम काम निरन्तर गरिरहेको छ। भने यो दुईवटा डोजरले चाहिँ यो कोरिडोरको जुन खोल्नेहरू छ यहाँभित्र चाहिँ भट्काइसकेको अवस्था छ। यो जुन घर छ यो घरको चाहिँ जति पनि मापदण्ड छ मापदण्ड अनुसार चाहिँ घरभित्रको वाल पनि भट्काइसकेको छ। अब यतापट्टि जुन यो देखिरहेको छु यो गेट घरको, यो घरको गेट पनि जाने जस्तो कुरा छ भने माथि यहाँ एकजना तार गइराख्नु छ भने यो देख्न सक्नुहुन्छ यो निरन्तर दुईवटा डोजरले चाहिँ काम गरिरहेको छ भने यतापट्टि यो टहरो भट्किने, यो टहरो जाने रहेछ, टहरोलाई हान्दैछन् भने डोजर अगाडि बढ्ने क्रममा छ भने यो जुन घर देखिरहनु भएको छ घर चाहिँ यो चाहिँ बाँसले ब्याम्बोको एउटा यो होटल बनाइएको रहेछ, हो रेस्टुरेन्ट बनाइएको रहेछ। यहाँ पनि कतिसम्म जाने भन्ने कुरा छ, माथिसम्मै जाने हो कि तलसम्म जाने भन्ने कुरा छ। यहाँनिर चाहिँ तल यहाँ डोजर लगाइँदैछ। यहाँनिर चाहिँ अलिकति भिड भयो भनेर पुलिसले नेपाल प्रहरी बलले चाहिँ यहाँका मान्छेहरूलाई हट्नु भनेर आदेश दिइराख्नु भएको छ। पनि यहाँ डोजरले चाहिँ निरन्तर काम गरिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ कतिसम्म भट्काउने के भट्काउने। अनि उता यो घरमा जुन छ घरभित्रसम्म यो मापदण्ड अनुसार गएको रहेछ भने त्यसलाई चाहिँ भट्काइसकेको छ भने यता अर्को डोजर यहाँ रेडी अवस्थामा छ भने अर्को डोजरले चाहिँ यहाँ निरन्तर काम गरिरहेको छ। अनि सँगसँगै यहाँ प्रहरी बल, नेपाल प्रहरी बलदेखि लिएर टोखा नगरपालिका प्रहरी बल पनि साथमा हुनुहुन्छ। उहाँहरूले चाहिँ यो कामलाई निरन्तर साथ दिइराख्नु भएको छ भने यहाँका स्थानीयलाई चाहिँ स्थानीयले पनि साथ दिइराख्नु भएको छ, किनभने उहाँले चाहिँ यो काम आफ्नो जग्गाहरू छोडेर अथवा कुनै अनधिकृत संरचना छन् भने त्यसलाई भट्काउनु भनेर उ गरिराख्नु भएको छ। बाबु यता भयो, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यो रेस्टुरेन्ट छ, रेस्टुरेन्ट भनौँ अथवा होटल भनौँ, यो हिमालयन ब्याम्बो क्यास्टल भन्ने यहाँनिर डोजर आइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सँगसँगै यता पारिपट्टि हेर्नुहुन्छ भने यो पारिपट्टि ग्रन्डी हस्पिटल, ठ्याक्कै ग्रन्डी हस्पिटलको पारिपट्टि चाहिँ यता यहाँ चल्दैछ। टोखा नगरपालिकाद्वारा यहाँनिर सडक विस्तारको क्रममा चाहिँ कोरिडोर बनाउने आयोजनामा यहाँको संरचनाहरू अलिकता हटाइँदै ठाउँ ठाउँमा खाली गर्दै लगिँदैछ।
बाटो भएन किन बिगार्ने भने बाटो नभएसम्म खोल्दैन बाटो। 7 दिन भएको छैन। तिमीलाई दुईटै फोन गरेर मैले दुईटैलाई फोन गरेर 4 दिन रोक्छु, म 4 दिन रोक्ने हटाइदिन्छु। प्लिज ए उमेर साहब कहाँ गयो? ए गोठानी साहब उमेर नारायणलाई कति गाह्रो, तिमीहरू सबैलाई कार्टुन साह्रो। बाटो भएनमा खोल्ने, बाटो नभएसम्म नखोल्ने। कोही कराउनु नै मेरो सपोर्टमा कति लाचार रहेछ मान्छे। यो हाम्रै जग्गा हो, यो तलको जग्गा घटेको हाम्रै जग्गा हो।
यहाँनिर देख्न सक्नुहुन्छ अलिकता यहाँ भित्रपट्टि चाहिँ मेसिनहरू भएको कारणले अलिकता काम रोकिएको थियो।
यहाँ देख्न सक्नुहुन्छ यो जुन यो हिमालय ब्याम्बो क्यास्टल जुन छ, यो बाँसै बाँसले बनाइएको छ यो रेस्टुरेन्ट। यो रेस्टुरेन्टमा पनि यो डोजर लगाइएको छ भने यहाँका जो ओनर हुनुहुन्थ्यो ओनरले चाहिँ आफैले भट्काइदिन्छु भनिराख्नु भएको थियो, तर टोखा नगरपालिकाले चाहिँ सूचना दिइसकेको धेरै टाइम भइसक्यो भनेर यहाँ चाहिँ टोखा नगरपालिकाको डोजरले चाहिँ यो ब्याम्बोको रेस्टुरेन्ट पनि यहाँ तलबाट खसार्दैछ, खसाएर भट्काउँदैछ। हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर देख्न सक्नुहुन्छ यो जुन ब्याम्बोको यो हिमालय ब्याम्बो क्यास्टल थियो, क्यास्टलमा पनि यहाँ डोजर लगाइँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ।